ल, आजको डाइनिङ सेटअप चाहिँ नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा welcome अनि न्यानो अभिवादन। आज चाहिँ म बहिनीको बिहामा जाँदैछु है, सङ्गीता बहिनीको बिहामा। नाम पनि something something Rosemary and Jason, Rosemary and Jason रहेछ है बिहा चाहिँ। बहिनीहरूको नाम चाहिँ रोजमेरी चाहिँ बहिनीको नाम होला मेबी लाग्छ मलाई, रोजमेरी रहेछ अनि जोसन छ है। बिहा चाहिँ यो छ है। अब जाउँ तल के हुन्छ। बिहाको गाडी चाहिँ अघि नै आइरहेको रहेछ होइन। लु, म चाहिँ बिहामा जाने बाटो चाहिँ यो रहेछ है। अब चाहिँ बहिनीलाई गिफ्ट पनि बोकिरहेको छु मैले सम। अनि धोक्रो पनि राम्रो देख्छ, फाट्यो भने त गयो त, ढङ्गै फाट्यो भने त है। मलाई पनि एक्ज्याक्टली बाटो चाहिँ याद छैन कताबाट जानुपर्ने हो टक्कै। हेर्दै जाउँ अब बिहा चाहिँ कस्तो। म चाहिँ अहिले बिहामा जाँदैछु ओह्रालो। एकदमै कस्तो खालको भयो कि क्यामेरा ज्यादा घामले परेर होला सायद मेबी लाग्छ मलाई। उही तल रहेछ बिहा चाहिँ। बहिनीको बिहा है, सङ्गीता बहिनी। अनि मनोज चाहिँ उसको दादा चाहिँ मसँगै पढेको। अनि let's see, धेरै तल हो कि साउन्ड त नजिक नजिकै छ यहाँ पनि। ठिक छ, हेर्दै गर्नु होला भ्लग। ल, मैले चाहिँ कफी है, कफी चाहिँ लिएँ हो। ल, आजको डाइनिङ सेटअप चाहिँ यस्तो छ है यहाँनिर है बहिनीको बिहाको। यता चाहिँ वेटिङ हल रहेछ, यता चाहिँ अब डाइनिङ, यतानिर हाम्रो। यहाँ चाहिँ बहिनीको बिहा फोटो बनाउनु। बेहुला बेहुली चाहिँ यो हो नि त। आउँदैछ, आउँदैछ। बिचरा बहिनीहरू, बहिनीको बिहा। बहिनीको बिहा रहेछ। यो गरिदिनुहोस् न भिडियो ल, भ्लग जान्छ कि यस्तो यस्तो चाहिँ गरिदिनुहोस्।
ए दादा हो।
यता चाहिँ बहिनी हो।
दादाको भ्लग छ, ए युट्युब च्यानल छ, भ्लग सेयर, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् ल।
सानो है बहिनी।
Thank you दादा।
फोटोमा हालिदिनुहोस् न। त्यो अलिक मिस कल गर्नु। ल बस्दै गर्नु है, एकछिन अहिले जान्छु नि ल। सबै खाना छ। ल, ल, हुन्छ। बस्यो। ए हुन्छ, नमस्ते काका। हजुर, खाना, सबै खानासाना खाएर निस्केको। यता चाहिँ मम्मी आमा, सङ्गीताको आमा, अनि सङ्गीताको मम्मी पापा चाहिँ यतै हुनुहुन्छ है। अलिकति म यताउता गर्छु नि। लु, आज यहाँ घरको दृश्य चाहिँ यता रहेछ, यता लेक अन्दाज। यता पर चाहिँ के हो? यो चाहिँ मण्डप हो। घरको दृश्य। यस मनोज। यता चाहिँ बेहुलीको चाहिँ दाजु है, यता चाहिँ मेरो चाइल्डहुडको फ्रेन्ड। लु, घरको इन्टायर चाहिँ यस्तो रहेछ। ओके। अनि सबै सङ्गीता बहिनीको घर हो। यो चाहिँ के हो, जन्तीहरू?
बिहाको दृश्य यस्तो छ। अब एकछिन बसेर चाहिँ जानुपर्ने हुन्छ है। मजाको डेकोरेट गरेको छ एकदमै बिहाको एकदमै। यतानिर चाहिँ यस्तो अब जानुपर्ने चाहिँ हुन्छ। कस्तो भएछ? कहाँ बिहा भएको? गेजिङमा, सिक्किम? ए, मेरो ड्युटी पनि सिक्किममै छ त अन्त, रानीपुल। ल ल, यता क्लासमेट भेट्यो है, भ्लगमा ल्याउँदा हुन्छ होला नि। यता पर चाहिँ के हो, डाइनिङ?
होइन, यता चाहिँ अब बिहा भएको।
अच्छा अच्छा, जन्तीको स्टल। सिनोरा त आम्मा कस्तो चेन्ज। यता चाहिँ यो चाहिँ जन्ती बस्ने जग्गा रहेछ, फोटो सेसनहरू यताउता के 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 है, मजाको रहेछ एकदम यस्तो। यो चाहिँ जन्तीको जग्गा हो। हजुर, लु एकदमै राम्रो डिजाइन गरेको रहेछ। आमा, फोटो सेसनहरू पनि पुरै रहेछ नि त। जोसन, अच्छा, जोइको नाम चाहिँ जोसन रहेछ, रोजमेरी रहेछ। भानिज, अरू सबै ठिकठाकै बितिरहेको होला नि?
ठिकठाकै सबै छ।
अन्त के पो सोध्नु भनेको थिएँ मैले, तर यता चाहिँ मेरो भानिज हौ, दिदीको छोरा। कोही बेला चाहिँ आउँथ्यो, अहिले चाहिँ आउनु छोडेको छ।
अहिले चाहिँ एकदमै अब हाँसेर बाँधेपछि चाहिँ निस्किनै साह्रो परेको छ अहिले चाहिँ।
ठिक छ, के छैन, नेक्स्ट टाइम ल ल, हुन्छ हुन्छ।
होइन, आउँछु म। विशेष गरी हाम्रो सागर मामाको बिहामा चाहिँ आउनै पर्ने छ।
ओ मेसेज सागर दादालाई।
सागर मामाले बिहा गरेपछि आउनु।
विजयले पनि बिहा गऱ्यो नि, याद भयो?
गऱ्यो योबाट होइन, फेदी खोलाबाट।
फेदी खोलाबाट गऱ्यो नि। भाइ बहिनी अनि जोइ चाहिँ अब राम्रो गरी खानु होला है। यो भ्लगबाट चाहिँ अब यतिमै बिदा लिने हो। यता सङ्गीता बहिनी अब अहिले त रोजमेरी हुँदो रहेछ।
दादाको भ्लगलाई नि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् दादा। Thank you, भाउजूलाई पनि पुरा मिस गरेँ।
ल ल ल, हुन्छ हुन्छ, राम्रोसित गरी खानु ल। गड ब्लेस you है। ल राखेँ, बाई।
हुन्छ दादा, बाई।
म चाहिँ बिहा सिया खाएर चाहिँ अब आफ्नो बाटो लाग्यो। अब म चाहिँ बिहा खाइसकेर पनि लागेको। बिचरा बहिनी, तल बहिनी बिचरा। ल, बिहा सिया सकेर पनि लागेको। अब खानासानाहरू खायो, सबै कुरा रमाइलो भयो, मजा आयो। ल ल, यहाँ जेम्स पनि आएछ बिहाको लागि। बस्न अन्त एकछिन।
त्यत्रो अघि म बोलाउँछु तिमीलाई।
होइन, सरी यार, मैले बिहा कस्तो भयो त?
एकदम दामी छ बिहा।
दामी बिहा?
एकदम।
ल, तिमीलाई कस्तो लाग्यो बिहा? दामी। अब स्कुल लाग्न आँट्यो नि है। ठिक छ। कहाँ बिहाको आलुहरू पनि दामी भएको रहेछ है, मजाको आलुहरू हो, एकदमै राम्रो। यो चाहिँ कसको घर हो? हाम्रो भाउजूहरूको घर पनि देखाउँछु म। बाटो चाहिँ यस्तो छ, अहिले चाहिँ राम्रो बनेको छैन होइन, राम्रो बन्यो तर पनि त गाडीहरू चाहिँ आउँछ, गाडीहरू चाहिँ झ्याप्पै आइरहेको छ हो। यसको माथिल्लोपट्टि चाहिँ हाम्रो भाउजू भनौँ नै, काकाको जेठा दाजुको भाउजू घरको घर चाहिँ यहीँ माथि हो। तपाईँहरूलाई पनि देखाउँछु म यहाँनिर। गाडी चाहिँ पुरा आइरहेको छ। आमामा आइपुगेको अघि हाम्रो दाहरू हेर्नुहोस् होइन, अघि आएर पनि अब गाडी रेडी गरेछ, भइसकेछ यताउता। भाउजू बिहा कस्तो भयो? दामी खायो? के खानुभयो? अब जान्छ त अब यो त कस्तो खालको हौ। यो चाहिँ हाम्रो सुजा भाउजूको घर हो। बिचरा भाउजू चाहिँ बेङ्गलोरमा हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो भाउजूहरूको घर हो। भ्लग चाहिँ यति नै रहेको छ र बहिनी र ज्वाइँलाई चाहिँ ह्याप्पी मेरिड लाइफ भन्नु चाहन्छु र यो भ्लग हेरेर साथ सपोर्ट दिनु होला अनि माया पनि गरिदिनु होला, लास्ट तक हेरिदिनु होला। बहिनीहरूको बिहा कस्तो लाग्यो मुनि कमेन्टमा प्रतिक्रिया पनि लेखिदिनु होला भन्दै यो भ्लगबाट चाहिँ बिदा लिएँ। Bye bye, good night, see you next another vlog. अनि बहिनी र ज्वाइँलाई चाहिँ वैवाहिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Bye bye, see you next another vlog.